फ्रेन्ड्स, धेरै पछि म आज फेरि अर्को क्युएनए भिडियो चाहिँ लिएर आएको छु, जहाँ चाहिँ म तपाईँहरूलाई तपाईँले सोध्नु भएको क्वेसनको चाहिँ एन्सर दिन चाहँदैछु। अनि मैले चाहिँ एउटा पोस्ट राखेको थिएँ जहाँ चाहिँ तपाईँलाई कुनै पनि क्वेसन छ भनेदेखि चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ भनेर भनेको थिएँ। अनि त्यहाँ चाहिँ तपाईँले धेरै क्वेसनहरू चाहिँ सोध्नु भएको थियो। मैले एक्सपेक्ट पनि गरेको थिइनँ यति धेरै सोध्नुहुन्छ भनेर। जे होस्, धेरै क्वेसनहरू चाहिँ आएको थियो। अब जसको चाहिँ म आज एन्सर चाहिँ दिन चाहँदैछु। अब चाहिँ म धेरै टाइम वेस्ट नगरिकन सिधै क्वेसनतिर जान चाहन्छु। सबभन्दा पहिला चाहिँ एआर अर्जुनले सोध्नु भएको छ। अब यहाँनिर चाहिँ मैले नाम यदि गलत लिएँ भनेदेखि चाहिँ त्यसको लागि चाहिँ पहिले सरी भन्न चाहन्छु। एआर अर्जुनले सोध्नु भएको छ, उहाँले चाहिँ तपाईँले पर्सनल्ली कुन चाहिँ युज गर्नुहुन्छ फोन भनेर सोध्नु भएको छ। मैले चाहिँ कुन चाहिँ मोबाइल युज गर्छु भनेर। अब यसको बारेमा चाहिँ मैले पहिला पनि भनेको थिएँ, म चाहिँ Realme X2 Pro use गरिरहेको छु। अहिले भिडियो पनि यसबाटै रेकर्ड भइरहेको हो। अनि अहिलेसम्म जति पनि मैले भिडियो बनाउने ओर्ने अपलोड गर्ने सबै कुराहरू चाहिँ म यही Realme X2 Proबाटै गरिरहेको छु। अर्को क्वेसनतिर जानु पर्दाखेरि चाहिँ इशान लिम्बूले सोध्नु भएको छ, Realme 6 चाहिँ नेपालमा एभाइलेबल छ कि छैन भनेर सोध्नु भएको छ। अनि लिनलाई चाहिँ ठिक छ कि छैन Realme 6 भनेर सोध्नु भएको छ। Realme 6 एकदमै दामी फोन छ, तपाईँले लिन सक्नुहुन्छ। अब प्राइस कति अनुसारले पाउनु भएको छ त्यो चाहिँ म्याटर गर्छ होइन। 30,000तिर पाउनु भएको छ भनेदेखि Realme 6 लिँदा पनि हुन्छ, होइन भनेदेखि त्यति प्राइसमा फेरि Realme 7 पनि अनअफिसियल्ली तपाईँले पाउन सक्नुहुन्छ भेरिएन्टहरू होइन, 4 GB variant, 6 GB variant तपाईँले पाउन सक्नुहुन्छ। तिनीहरू यदि पाइरहनु भएको छ भनेदेखि चाहिँ Realme 7 नै लिएको ठिक हुन्छ, होइन भनेदेखि Realme 6 पनि लिँदा हुन्छ। तर Realme 6 भन्दा राम्रो चाहिँ Realme 7 छ, मैले युज गरेको भएर मैले भनेको। प्राइस कति भनेर सोध्नु भएको छ, 32-33 हजारमा चाहिँ लन्च भएको थियो Realme 6को 8 GB variant, त्यसको बारेमा चाहिँ म कुरा गरिरहेको छु। अब त्यो 8 GB लिनुभन्दा चाहिँ बरु Realme 7को 6 GBहरू त्यति प्राइसमा पाउनुभयो भने 30,000सम्म पाइन्छ होइन। त्यतिमा पाउनुभयो भनेदेखि चाहिँ Realme 7 नै लिएको ठिक हुन्छ। अब अर्को क्वेसनतिर जानु पर्दाखेरि चाहिँ लास्टली नथिङले सोध्नु भएको छ, तपाईँ कहाँ बस्नुहुन्छ भनेर, अनि 10K चाहिँ सुन्नुहुन्छ भनेर सोध्नु भएको छ। एकदमै छिटो भइदियो हुन्थ्यो जस्तो भइरहेको छ मलाई पनि। म चाहिँ बस्ने कहाँ भने ललितपुर टिकाथली भन्ने ठाउँमा चाहिँ म बस्छु। अनि त्यसै गरी रिचार्ड जोनसले चाहिँ सोध्नु भएको छ, Vivo V20 लिनलाई चाहिँ ठिक छ कि छैन भनेर सोध्नु भएको छ। मैले चाहिँ यसको डेडिकेटेड भिडियोमा पनि भनेको थिएँ, Vivo V20 चाहिँ एउटा राम्रै अप्सन मैले देखेको छु होइन। Vivo V20 SE भन्दा चाहिँ Vivo V20 चाहिँ मैले राम्रै प्राइसमा देखेको छु। अन्डर 50,000 चाहिँ one of the best phone भन्छु म। अहिलेसम्म चाहिँ जति पनि भिभोले चाहिँ भी सिरिज ल्याएको थियो त्यो मध्ये चाहिँ मलाई Vivo V20 चाहिँ मलाई ठिकै लागेको छ। एकदम बेस्ट भ्यालु फर मनी त भन्दिनँ म, तर पनि राम्रै अप्सन चाहिँ हो, यति चाहिँ म भन्छु। अनि अर्को क्वेसनतिर जानु पर्दाखेरि चाहिँ सुलक्षण बोलाखी, अलि अप्ठ्यारो नाम रहेछ होइन, अब रङ भन्नुभन्दा बरु म सिधै क्वेसनतिर जान चाहन्छु। उहाँले सोध्नु भएको छ, फेस रिभेल चाहिँ कहिले हुन्छ भनेर सोध्नु भएको छ। फेस रिभेल हुन्छ टाइम आए पछाडि, अभियसली हुन्छ, फेस रिभेल त नहुने कुरै छैन। अनि अब चाहिँ म अर्को क्वेसनतिर जान चाहन्छु। A7SFFले सोध्नु भएको छ, how did you start your journey भनेर सोध्नु भएको छ। यसको बारेमा चाहिँ म तपाईँहरूलाई छुट्टै डेडिकेटेड भिडियोमा चाहिँ सबै कुराहरू कसरी स्टार्ट गरेँ, के के कसरी चाहिँ होइन 1000 सब्सक्राइबर पुग्यो, कति कसरी चाहिँ बिस्तारै ग्रो भयो च्यानल, यसको सबै बारेमा चाहिँ म तपाईँलाई छुट्टै भिडियोमा चाहिँ भन्नेछु। अहिलेको लागि चाहिँ म केही पनि भन्दिनँ, त्यसको लागि म छुट्टै भिडियोमा चाहिँ तपाईँलाई सबै कुराहरू चाहिँ एकदमै लामो तरिकाले चाहिँ सबै कुराहरू बुझ्ने तरिकाले चाहिँ म तपाईँलाई भन्नेछु। यहाँनिर चाहिँ दिवस लामाले सोध्नु भएको छ, एकदमै धेरै क्वेसन सोध्नु भएको छ होइन एकैचोटि। अब उहाँले सबभन्दा पहिला कुन चाहिँ ब्रान्डको फोन चाहिँ मनपर्छ भनेर सोध्नु भएको छ। म चाहिँ ब्रान्ड भन्दा पनि स्पेक हेर्ने मान्छे होइन, स्पेक लभर म एकदमै। म एकचोटि चाहिँ के भएको थियो भने ब्रान्डको नाम पनि थाहा थिएन मलाई, तर त्यो फोनको चाहिँ स्पेसिफिकेसन चाहिँ एकदमै धेरै मन परेको भएर मैले त्यो फोन चाहिँ ब्रान्ड पनि नहेरिकन सिधै फोन चाहिँ लिएको थिएँ होइन। म त्यति धेरै मनपर्छ, स्पेक चाहिँ म एकदम धेरै हेर्छु। त्यसै गरी अर्को क्वेसन उहाँले नै सोध्नु भएको छ, फ्री फायर खेल्नुहुन्छ कि पब्जी खेल्नुहुन्छ कि अरू गेम खेल्नुहुन्छ भनेर सोध्नु भएको छ। म चाहिँ धेरै जस्तो गेम खेलिरहेको हुन्छु, Call of Duty, PUBG, Asphalt 9 होइन, सबै गेमहरू चाहिँ म खेलिरहेको हुन्छु। फ्री फायर चाहिँ म त्यति खेल्दिनँ अहिले, पहिला चाहिँ म खेल्थेँ, जे होस् गेम चाहिँ खेलिरहेको हुन्छु। अनि त्यसै गरी उहाँले अर्को क्वेसन पनि सोध्नु भएको छ, कोबाट इन्सपायर हुनुभएको अनि टेक च्यानल चाहिँ कसरी खोल्नुभयो भनेर सोध्नु भएको छ। यसको बारेमा पनि म सबै कुरा भन्नेछु। कोबाट इन्सपायर भएको भनेर सोध्नुहुन्छ भनेदेखि चाहिँ म एकदमै धेरै हेर्ने भनेको चाहिँ मिस्टर हुज the बोसको होइन, अरुण माइनीको चाहिँ म भिडियो एकदम धेरै हेर्छु, उहाँबाट चाहिँ इन्सपायर भन्दा पनि हुन्छ। अनि त्यसै गरी अर्को क्वेसनतिर जानु पर्दाखेरि चाहिँ गेमिङ विथ सपनीले सोध्नु भएको छ, 17,000सम्म चाहिँ एउटा राम्रो फोन भनिदिनु पऱ्यो भनेर। अब म चाहिँ यहाँ तपाईँलाई Poco M2 चाहिँ भन्न चाहन्छु। थोरै थपेर चाहिँ Poco M2 लिनुभयो भने अन्डर 20,000 चाहिँ एकदमै बेस्ट छ, गेमिङको लागि पनि राम्रो छ, किनभने 6 GBको ऱ्याम पाउन सक्नुहुन्छ होइन, अरू कुनै पनि फोन छैन 6 GB RAM भएको। त्यही भएर अन्डर 20,000 चाहिँ तपाईँहरू बरु अलिकति थपेर भए पनि Poco M2 सँग चाहिँ गएको ठिक हुन्छ। अब अर्को क्वेसनतिर जानु पर्दाखेरि चाहिँ दीप विनय मगरले सोध्नु भएको छ, Micromax InNote 1 चाहिँ कहिले आउँछ नेपालमा भनेर सोध्नु भएको छ। अनि यसको बारेमा मैले अरू पनि थुप्रै क्वेसनहरू देखेको थिएँ, Micromax InNote 1 चाहिँ कहिले आउँछ भनेर, अनि मैले एउटै क्वेसनमा चाहिँ भन्न गएको छु। अब मैले चाहिँ यसको पेजमा गएर चाहिँ म्यासेज गरेको थिएँ होइन, यसको बारेमा चाहिँ कुरा गर्न खोजेको थिएँ, तर पेज चाहिँ मैले अनलाइन देखेन। अब यहाँनिर चाहिँ तपाईँहरूले के बुझ्नु होला भने सबभन्दा पहिला चाहिँ पेज अनलाइन हुनु पऱ्यो होइन, पेज चाहिँ एक्टिभ हुनु पऱ्यो। त्यस पछाडि चाहिँ तपाईँले पोस्टहरू देख्नुहुन्छ। अनि त्यस पछाडि चाहिँ माइक्रोम्याक्सले फोनहरू लिएर आउँछ होला होइन। ल्यायो भनेदेखि यतिकै एकैचोटि लन्च हुँदैन, सबै कुराहरू चाहिँ त्यसरी बिस्तारै हुन्छ। अब अहिलेसम्म पेजै अनलाइन मैले देखेन होइन, त्यति धेरै एक्टिभ छैन, त्यो चाहिँ पहिला हुनु पऱ्यो। अनि त्यस पछाडि माइक्रोम्याक्स इन नोट 1 इन 1 बी नआए पनि सायद तपाईँले फ्युचरमा जति पनि माइक्रोम्याक्स फोनहरू आउँछ तिनीहरू चाहिँ पाउनुहुन्छ होला। यो चाहिँ किनभने इन्डियाको लागि एकदमै स्पेसिफिक गरेर चाहिँ लिएर आएको छ, त्यही भएर चाहिँ अलिकति डाउट छ मलाई नेपालमा चाहिँ आउँछ कि आउँदैन भनेर। तर बाँकी तपाईँले फ्युचरमा चाहिँ अभियसली माइक्रोम्याक्सको फोनहरू चाहिँ देख्नुहुनेछ, यति चाहिँ हो। अनि अब चाहिँ म आजको लास्ट क्वेसनतिर जान चाहन्छु। एनइपी इन्फिनिटीले सोध्नु भएको छ, दराजतिर चाहिँ यो भिटु चाहिँ यिनीहरू कम्पनीको फोन चाहिँ लिन कस्तो छ भनेर सोध्नु भएको छ। यस्तो फोन नलिए हुन्छ होइन, यो त्यति धेरै नसुनेको नाम छ भनेदेखि चाहिँ एउटा प्रब्लम के आउँछ भने सफ्टवेयर अपडेटदेखि लिएर भोलि तपाईँहरूको फोनमा चाहिँ केही प्रब्लम आइहाल्यो भने सफ्टवेयरमा होइन, त्यो चाहिँ फिक्स हुँदैन। त्यही भएर यो अलिक धेरै नचलेको चाइनिज कम्पनीहरूको फोन चाहिँ नलिएकै ठिक हुन्छ। अन्डर 10,000 तपाईँले सामसुङको फोनहरू पाइरहनु भएको हुन्छ होइन। त्यहाँभन्दा माथि जानुभयो भने साउमी छ, रियलमी छ, अनि सामसुङकै छ, धेरै त्यस्तो कम्पनीहरू छ जुन चाहिँ तपाईँले एक्टिभ देखिरहनुहुन्छ, त्यस्तै फोन चाहिँ लिएको ठिक हुन्छ। यो चाहिँ खासै म रिकमेन्ड चाहिँ गर्दिनँ, भनेअनुसारको स्पेक दिएको अनुसारले तपाईँले युज पनि गर्न सक्नु हुँदैन। त्यस्तो स्पेक तपाईँलाई फोनमा जुन प्र्याक्टिकल युजेस हुन्छ त्यस्तो हुँदैन, तपाईँलाई नाम मात्र पेपरमा मात्र दिएको हुन्छ होइन। त्यही भएर यस्तो फोन लिनुभन्दा चाहिँ नलिएकै ठिक हुन्छ, लिएर तपाईँहरू रिग्रेट गर्ने खालको फोन हो यो। अनि फेरि उहाँले पनि सोध्नु भएको छ मसँग भएको फोन कुन हो भनेर। म चाहिँ रियलमी X2 Pro use गरिरहेको छु। जति पनि मेरोमा तपाईँले रिभ्यू हेर्नुहुन्छ, अनबक्सिङ भिडियोहरू हेर्नुहुन्छ, सबै म यही फोनबाट चाहिँ बनाउने गर्दछु। यही एउटा फोनबाट चाहिँ म सबै कुराहरू गर्ने हो। अब जहाँ जाँदै चाहिँ म के भन्न चाहन्छु भने मलाई थाहा छ मैले चाहिँ सबैजना क्वेसन चाहिँ लिन सकेको छैन यो भिडियोमा, एउटै भिडियोमा सबै क्वेसन मैले कभर गर्न सकिनँ। अब अर्को फ्युचरमा हामी जति पनि भिडियोहरू लिएर आउनेछ क्युएनएको, सायद त्यसमा चाहिँ हामी त्यो क्वेसनको बारेमा चाहिँ फेरि कुरा गर्नेछौँ। तपाईँहरूको जति पनि क्वेसनहरू मैले लिएको छैन अब फेरि अर्को भिडियोमा चाहिँ हामी कभर गर्नेछौँ। अनि यति भन्दै आजको भिडियोबाट चाहिँ म बिदा माग्न चाहन्छु। यदि यो भिडियो मन परेको छ भने यो भिडियोलाई लाइक गर्नुहोला, अनि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गर्नुहोला, किनभने म यस्तै इन्ट्रेस्टिङ भिडियो लिएर आउने गर्दछु। अर्को भिडियोमा भेट्नेछु, त्यतिन्जेलसम्मको लागि गुड बाई।